माछी बस्यो खोलीमा, दिल बस्यो मिठो बोलीमा। दर्शकवृन्द, यतिखेर बजारमा यो गीत निकै लोकप्रिय बनिरहेको छ। भर्खरै बजारमा आएको यो गीत यतिखेर सबैको मनमुटुमा बसिरहेको छ। उता टिकटकतिर पनि सबैको मन जितिरहेको छ, यता युट्युबतिर पनि छोटो समयमै लाखौँको पहुँचमा पुग्न सफल रहेको छ। गीत आजभन्दा 4 दिन अगाडि लोकप्रिय गायिका अस्मिता डल्लाकोटीको आफ्नै अफिसियल युट्युब च्यानलबाट रिलिज भएको थियो। गीत बजारमा आएपछि बिस्तारै बिस्तारै श्रोता दर्शकहरूको मनमुटुमा बस्न थालेको छ। छोटो समयमै गाउँदेखि सहरसम्म सबैको मनमुटु जितिरहेको छ। गीतमा अस्मिता डल्लाकोटी त्यस्तै पछिल्लो समयका निकै लोकप्रिय गायक प्रकाश पराजुलीको आवाज रहेको छ। तपाईँले पनि यो गीतलाई पुरै हेर्न सुन्न चाहनु भएको छ भने गायिका अस्मिता डल्लाकोटीको आफ्नै अफिसियल युट्युब च्यानलमा गएर मजाले हेर्न सुन्न सक्नुहुनेछ। दिल बस्यो मिठो बोलीमा। तपाईँलाई भनिसकेको छु कि गीतमा पछिल्लो समयका निकै लोकप्रिय गायक गायिकाको आवाज रहेको छ। उसो त प्रकाश पराजुली पछिल्लो समयका निकै लोकप्रिय गायक हुन्, जो प्रकाश पराजुलीका गीतहरू बजारमा निरन्तर आइरहेका छन् र श्रोता दर्शकहरूको मनमुटुमा बसिरहेका छन्। यतिखेर पछिल्लो समयमा दिल बस्यो मिठो बोलीमा गीत पनि आएको छ। प्रकाश पराजुली छोटो समयमै साङ्गीतिक सफलता चुम्न सफल गायकमा पर्छन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीको कुरा गर्दा अस्मिता डल्लाकोटीको पनि बजारमा गीत आइरहेका छन्, जो लाइभ दोहोरीमा अत्यन्तै खप्पिस गायिका अस्मिता डल्लाकोटी यतिखेर देश तथा विदेशमा भइरहेका साङ्गीतिक कार्यक्रमहरूमा निकै व्यस्त बनिरहेकी छिन् र यतिखेर प्रकाश पराजुलीको आवाजसँगै आफ्नो आवाज मिसाएर अत्यन्तै लोकप्रिय गीत बजारमा प्रस्तुत गरेकी छिन् दिल बस्यो मिठो बोलीमा। अस्मिता डल्लाकोटी पनि छोटो समयमै साङ्गीतिक सफलता चुम्न सफल गायिकामा पर्छिन्। त्यस्तै यो गीतमा लय शब्द प्रकाश पराजुलीको रहेको छ। त्यस्तै यो गीत 1DB recording स्टुडियोमा रेकर्ड भएको छ। गीतको ध्वनि सम्पादन SPN किस्मतले गरेका छन्। त्यस्तै गीतको एरेन्ज पनि SPN किस्मतले गरेका छन् दर्शकवृन्द। त्यस्तै गीतको भिडियो पनि अत्यन्तै राम्रो बनेको छ, अत्यन्तै क्वालिटीयुक्त बनेको छ, जो गीतको भिडियोमा पनि अत्यन्तै राम्रो नाच प्रस्तुत गरिएको छ। गीतको भिडियो निर्देशन सुनिल छेत्रीले गरेका छन्। त्यस्तै गीतको भिडियोमा सुनिल छेत्री त्यस्तै शिल्पा पोखरेलको अत्यन्तै राम्रो नृत्य अभिनय रहेको छ। त्यस्तै गीतको भिडियो सम्पादन अमृत चापागाईले गरेका छन्। तपाईँले पनि यो गीतलाई मजाले हेर्न सुन्न चाहनु भएको छ भने फेरि पनि भन्दैछु कि अस्मिता डल्लाकोटीको आफ्नै अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै यो गीतलाई अहिलेसम्म युट्युबमा जुन 4 दिनमा 1,26,000 भन्दा बढी पटक क्लिक भइसकेको छ दर्शकवृन्द, जुन गीतले सबैको मन जितिरहेको छ। तपाईँको मन कतिको जित्छ त्यो भने तपाईँले हेर्नुपर्ने हुन्छ। फेरि पनि भन्दैछु कि गीत गायिका अस्मिता डल्लाकोटीको आफ्नै अफिसियल युट्युब च्यानलमा रहेको छ। तपाईँको साथमा यो जानकारी राखिसकेपछि छुट्टिनु पर्ने हुन्छ। तपाईँ हामीसँगै रहेर यस्तै साङ्गीतिक जानकारी सधैँ अपडेट गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला भन्दै तपाईँको साथबाट छुट्टिन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।